सरकारले आर्थिक वर्ष 2076-77 मा प्रस्तुत गरेको कुल बजेटको लगभग 12% भन्दा बढी यस सामाजिक क्षेत्रका लागि अनुदानका रूपमा छुट्याइएको छ। सरकारले शिक्षा, विज्ञान प्रविधि, स्वास्थ्य, खानेपानी तथा सरसफाई, युवा तथा खेलकुद, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सामाजिक विषय क्षेत्रगत बजेट अन्तर्गत सो रकम विनियोजन गरेको हो। यसमध्ये सबैभन्दा बढी नयाँ प्रधानमन्त्री रोजगार कार्यक्रम र बालबालिकाका लागि दिवा खाजाका कार्यक्रमका लागि बजेट विनियोजन गरेको राष्ट्रिय योजना आयोगको वार्षिक विकास कार्यक्रम 2076-77 मा उल्लेख छ। यसमध्ये पनि शिक्षा क्षेत्रको अनुदान तथा अन्य शीर्षकमा 47 अर्ब रुपैयाँभन्दा बढीको एक दर्जन कार्यक्रमहरू रहेको आयोगको वार्षिक कार्यक्रममा उल्लेख छ। यो कार्यक्रमबाट सबैलाई लाभ हुने देखिएको छ। शिक्षाका प्रमुख कार्यक्रममा विद्यालयको शैक्षिक गुणस्तर सुधार र भौतिक निर्माण अनुदानमा धेरै रकम र योजना छन्। यसमध्ये विद्यालयमा विद्यार्थी टिकाइराख्न र विद्यालय छाड्ने दरलाई कम गर्न 43 जिल्लाका आधारभूत तहका थप 9,17,000 सहित जम्मा 22,29,000 बालबालिकालाई दिवा खाजा उपलब्ध गराउन 5 अर्ब 95 करोडभन्दा बढीको कार्यक्रम रहेको छ। सर्वसाधारण तथा विपन्नले यसबाट प्रत्यक्ष लाभ लिन सक्नेछन्, तर सरकारको यो निर्णय कार्यान्वयन होस् भन्ने सर्वसाधारणको धारणा छ। यसैगरी श्रमिक व्यवस्थापन र रोजगार सृजनाका लागि 80 अर्बका आधा दर्जनभन्दा बढी कार्यक्रममा सञ्चालन गरिएका छन्। चालु आर्थिक वर्षदेखि सुरु गरेको सामाजिक सुरक्षा योजनाका लागि मात्र 64 अर्बका विभिन्न कार्यक्रम रहेका छन्। यसैगरी चालु आर्थिक वर्षमा 2 अर्ब 10 करोडबाट सुरु गरेको रोजगार कार्यक्रमका लागि आगामी 5 अर्ब 1 करोड रुपैयाँका कार्यक्रम रहेका छन्। यसैगरी वैदेशिक रोजगारीबाट फर्केका युवालाई उद्यमी बनाउनका लागि मात्र 7 अर्ब रुपैयाँका विभिन्न कार्यक्रम रहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ।